दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट लेख्न भने नबिर्सनुहोला। अब भने मुख्य समाचार। प्रधानमन्त्री सुशीला कार्कीको दूत बनेर सञ्चार मन्त्री खरेल पुगे रवि लामिछानेलाई भेट्न नखु कारागार। रवि लामिछाने छुट्ने पक्का। रवि लामिछानेको विषयको मुद्दाको के हुँदैछ त छलफल, यसको पुरा जानकारी। नागढुङ्गा 5 बजेभित्र पुग्ने गाडीलाई मात्र गन्तव्यमा जान दिइने, अरूलाई नदिइने। दार्चुलामा जीप दुर्घटना हुँदा एकको मृत्यु, 10 जना घाइते। गाजा युद्धविराम र बन्धक मुक्तिका लागि कायरोमा वार्ता। नेपाल एयरलाइन्सले चार्टर उडान मार्फत अलपत्र यात्रुलाई काठमाडौँ ल्याउँदै। बल्खु क्षेत्रमा बाढी प्रभावित घरहरूको सरसफाई र उद्धार कार्यमा जुट्यो वाइसिएल। नेपाल एयरलाइन्सले चार्टर उडान मार्फत अलपत्र यात्रुलाई काठमाडौँ ल्याउने जिकिर। सप्तकोशीमा अहिलेसम्मकै उच्च बहाव, बिहारमा बाढी। विप्लव नेतृत्वको नेकपाले बोलायो केन्द्रीय कमिटिको बैठक। 5 जलमापन केन्द्रमा खतरा र 4मा सतर्कता तह पार। सार्वजनिक सेवा सुचारू गर्न निर्देशन। मनसुन प्रतिकार्य कमान्ड पोस्ट बैठक 8 बुँदे निर्णय सार्वजनिक। अत्याधिक वर्षाले मोरङमा 176 परिवार विस्थापित। बाढी पहिरोमा राम्रो भूमिका खेलेको भन्दै सभामुख घिमिरेले दिए सरकारलाई धन्यवाद। सर्लाहीमा 1600 भन्दा बढी परिवार विस्थापित, 19 जनाको उद्धार। इलामका 13 जलविद्युत आयोजना बाढीले ठप्प, उत्पादन रोकियो। र पहिरोमा ज्यान गुमाउनेको परिवारलाई तत्काल 2 लाख रुपियाँ राहत, घाइतेलाई निशुल्क उपचार। बाहिरिने क्रममा मनसुन मौसममा सुधार, वर्षा गराउने मौसम प्रणाली कमजोर, मौसम विभाग विज्ञान। इलाम विपद जोखिममा आकलन नै नभएको बस्तीमा बढी क्षति। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ। मन्त्री घिसिङ नागढुङ्गाबाट 5 बजेपछि पुग्ने गाडीलाई जान नदिने। बादलको घुम्टोभित्र साइपाल। बाढी पहिरोका कारणले 105.4 मेगावाटको 13 आयोजनाको विद्युत उत्पादन अवरुद्ध। वर्षा गराउने प्रणाली बाहिरियो, मौसम विज्ञान विभागको भनाई। असुन्दरा जेलबाट भागेका नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पक्राउ। रात्रि बस साँझ 5 बजेभित्र नागढुङ्गा कटिसक्नु पर्ने। मध्य प्रदेश सरकारबारे काङ्ग्रेस एमालेको निर्णय कोर्दै महन्त ठाकुर। दर्शकबिन, अब भने पुरा समाचार। सञ्चार मन्त्री जगदीश खरेल रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगेको खुलासा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको दूत बनेर रवि लामिछानेसँग भेट गर्न गएको जिकिर गरिएको छ। रवि लामिछानेको मुद्दामा विशेष चासो दिएर प्रधानमन्त्री सुशीला कार्कीले मुद्दा छिटो टुङ्ग्याउने गरी छलफल चलाइरहेको भन्ने खबर बाहिर आइरहेको बेला भर्खरै आएको खबर अनुसार प्रधानमन्त्रीको दूत बनेर गएको जिकिर गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्रीको दूत बनाएर पठाएपछि सञ्चार मन्त्री जगदीश खरेल रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगेको बताइएको छ। तर किन सुटुक्क भेट्न पुगे भन्ने बारेमा खुलासा भएको छैन। सत्यको जित हुने सम्भावना छ भन्दै रवि लामिछानेका समर्थकहरूले यो खुलासा गरेका छन्। सभामुख देवराज घिमिरेले बाढी पहिरोको विपत्तिमा सक्रिय सहभागिताका लागि धन्यवाद दिएका छन्। घिमिरेले आइतबार विज्ञप्ति जारी गर्दै उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, सञ्चारकर्मी, सुरक्षाकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरेकोमा सरकारलाई धन्यवाद दिएका छन्। उनले पीडितहरूको राहतका लागि ध्यान आकर्षण पनि गराएका छन्। घिमिरेले भनेका छन्, असोज 16 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा अत्यन्तै दुःखद र मर्माहत भएको छु। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्न चाहन्छु। उनले चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अगाडि बढ्नेमा विपदलाई पार गर्न सक्ने उल्लेख गरेका छन्। राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न सबै देशवासीलाई अपील गरेको घिमिरेले भनेका छन्। उता बाढी पहिरो तथा विपदको सम्भावित घटनालाई मध्यनजर गर्दै लामो दूरीका रात्रिकालीन बसलाई साँझ 5 बजेभित्र पुगेकालाई मात्रै नागढुङ्गाबाट प्रस्थानका लागि अनुमति दिइने भएको छ। बाढी पहिरो लगायत विपद जोखिमको घटनाहरूलाई मध्यनजर गर्दै काठमाडौँबाट नागढुङ्गा 5 बजे पुगेको लामो दूरीका रात्रिकालीन बसलाई मात्रै गन्तव्यमा पठाइने उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। उनले भने बाढी पहिरोको सम्भावित जोखिम अझै देखिएकाले नागढुङ्गामा 5 बजेभित्र पुगेका रात्रिकालीन बसलाई मात्र बाहिरिने अनुमति दिइनेछ। सोही अनुसार हामीले सम्बन्धित बस व्यवसायीका संस्थामा जानकारी समेत दिएका छौँ। यसैगरी रातिको बेलामा जोखिम बढ्ने भएकाले चालकहरूले पनि जोखिम मोलेर सवारी साधन नचलाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले आग्रह समेत गरेको छ। आज बिहानदेखि कम्तीमा पनि 200 को हाराहारीमा नागढुङ्गाबाट लामो तथा छोटो दूरीका सवारी साधन बाहिरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। उता नेपाल एयरलाइन्सले अविरल वर्षाका कारणले भैरवामा अलपत्र परेका यात्रुलाई आज चार्टर उडान मार्फत काठमाडौँ ल्याउने भएको छ। रूपन्देही प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेका अनुसार नेपाल एयरलाइन्सले 158 सिटे जहाज राति 9 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट काठमाडौँ उडाउने तयारीमा रहेको यात्रुहरू हिजोदेखि भैरवाको गल्ला मण्डी स्थित हनुमान मन्दिरमा बसिरहेका छन्। यसैगरी बेलहिया बुटवलमा पनि यात्रु रहेका छन्। सडक अवरुद्ध छ, हवाई टिकट पाउन मुस्किल छ। यस किसिमको विषम परिस्थितिमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सहकार्य गरेर नेपाल एयरलाइन्सको चार्टर फ्लाइटमा उडाउन थालेका हौँ। यसबाट काठमाडौँ जाने यात्रुलाई राहत पुग्ने विश्वास लिएको बताइएको छ। चार्टर फ्लाइटका लागि सो एयरलाइन्सका प्रतिनिधि अरुण पन्थीलाई सम्पर्क गर्न सकिने बताइएको छ। विपदको समयमा सर्वसाधारण जनतालाई सेवा दिने गरी नेपाल एयरलाइन्सले भैरवा काठमाडौँ चार्टर उडान गर्न थालेको छ। त्यस्तै हालैको अविरल वर्षापछि आएको बाढीले डुबानमा परेको काठमाडौँको बल्खु क्षेत्रमा वाइसिएल नेपालले आज सरसफाई र उद्धार कार्य सञ्चालन गरेको छ। वाइसिएल नेपालका कार्यकर्ताहरूले डुबानमा परेका घरहरूको सफाई गर्दै घरभित्र भरिएको फोहोर पानी फ्याँकेर सफा गर्न सहयोग गरेका छन्। साथै बाढीले क्षति पुर्याएका सामग्रीहरूको उद्धार कार्य पनि गरिएको वाइसिएल नेपालले जनाएको छ। बाढी पहिरो र डुबानबाट प्रभावित नागरिकहरूको सहयोगका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वाइसिएल नेपालले देशभरका करिब 10,000 कार्यकर्ता परिचालन गरेको जनाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। कपिल वस्तु स्थित केन्द्रीय कार्यालयमा शिवगढीमा यही असोज 26, 27 र 28 गते बस्ने गरी कमिटी पोलिट ब्युरो बैठक आह्वान गरेको पोलिट ब्युरो सदस्य असल सीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पछिल्लो समसामयिक राजनीतिक कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरण लगायतको विषयमा छलफल हुने जनाइएको छ। पछिल्लो समसामयिक राजनीतिकबारे हामीले धारणा स्पष्ट पारेर बाहिर ल्याउन बाँकी छ, त्यसैका लागि केन्द्रीय कमिटी बैठक बोलाएका हौँ उनले बताएका छन्। त्यससँगै 23 गते स्थायी कमिटी बैठक पनि बस्ने उनले दावी गरेका छन्। नेकपासँग एकता गर्ने तयारीमा रहेको नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजन कमिटी घोषणा गरेको माओवादी केन्द्रसँग एकताबारे पनि केन्द्रीय समितिको बैठकमा छलफल हुने सो दलका नेताले जानकारी दिनुभएको जनाइएको छ। साथै अत्याधिक वर्षाका कारणले मोरङमा 176 परिवार विस्थापित भएका छन्। मोरङको केसलिया, सिङ्गिया र बक्राहा नदीमा आएको बाढीले गाउँ पस्दा स्थानीयहरू विस्थापित भएका हुन्। उनीहरूलाई नजिकैको विद्यालयमा पुनर्स्थापित गराइएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। बाढी र डुबानका कारणले मोरङमा 251 परिवार करिब 1000 जना प्रभावित भएको बताइएको छ। विराटनगर महानगरपालिका छेउबाट बग्ने केसलिया खोला वडा नम्बर 12 को मुसहर समुदायमा बस्ने सम्पन्न बस्तीमा छिर्दा गाउँ नै विस्थापित भएको छ। यसैगरी सिंगिया खोलाले नदी किनारामा बसेका स्थानीयलाई विस्थापित गरेको छ। त्यस्तै बक्राहा नदीले सुनभर्सी नगरपालिका वडा नम्बर 2 मा करिब 10 मिटर तटबन्ध कटान गरेर बस्तीमा छिर्दा स्थानीयहरू विस्थापित भएको प्रमुख जिल्ला अधिकारी यादवले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले मुलुकमा अधिकांश स्थानमा परेको भारी वर्षादेखि अति भारी वर्षाका कारणले हालसम्म देशभरका 5 जलमापन केन्द्र जल सतहले खतराको तह पार गरेको छ। पूर्वका अन्य 4 जलमापन केन्द्रमा भने जलसतहले सतर्कता तह पार गरेको विभागले जनाएको छ। विभागको तथ्याङ्कमा आज मध्याह्न 12:30 बजेसम्म धनकुटा स्थित अरुण नदी जलमापन केन्द्रले दिएको जानकारी अनुसार जलसतहले खतराको तह पार गरेर 11.23 मिटर पुगेको छ। उक्त केन्द्रमा 11 मिटर जलसतहलाई खतराको तह मानिन्छ। यसैगरी धनकुटा स्थित त्रिवेणीको तमोर नदी मापन केन्द्रमा 10 मिटर खतराको तह रहेकोमा 11.47 मिटर जलसतह पुगेको छ। सुनसरी स्थित सप्तकोशी चताराको जलसतह 7.13 मिटर पुगेको छ। उक्त स्टेसनको खतरा तह भने 7 मिटर रहेको छ। यस्तै सुनसरी खोलाको जलमापन केन्द्रको जलसतह 81.88 मिटर पुगेको छ। उक्त केन्द्रमा 81.8 मिटर जलसतहलाई खतराको तह मानिन्छ। इलामको मैनाचुली स्थित कन्काई नदी जलमापन केन्द्रमा पनि जलसतह 5.61 पुगेको छ। उक्त केन्द्रको जलसतहको खतरा को तह भने 4.3 मिटर रहेको छ। सिन्धुली खुर्कोट स्थित सुनकोशी जलमापन केन्द्र, धनुकुट्टाको मूलघाट स्थित तमोर नदी, इलामको पुवा खोला र इलामकै चिसापानी स्थित माई खोला जलमापन केन्द्रमा भने जलसतहले सतर्कता तह पार गरेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका जलविद्युत विनोद पराजुलीले पूर्वका नदीहरूमा बाढीको खतरा बाँकी रहेको र मुलुकको अन्य नदीमा जलसतह सामान्य रहेको जानकारी दिनुभयो। बाढीबाट हुन सक्ने सम्भावित धनजनको क्षति न्यूनीकरण गर्न लागि मोबाइल एसएमएस मार्फत जनमानसलाई सचेत गराएको उहाँले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले वर्षाका कारणले अवरुद्ध सडक खुलाउने प्रयास सुरु भइसकेको जानकारी दिनुभएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै घिसिङले वर्षाका कारणले विभिन्न राजमार्ग अवरुद्ध भएकाले अब क्रमशः अवरुद्ध सडकहरू खुलाउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। उहाँले तत्कालका लागि वैकल्पिक सडक प्रयोग गर्न आग्रह गर्नुभयो। वर्षाको पूर्व अनुमान र त्यसको आवश्यक तयारी गरेकाले ठूलो मानवीय क्षति नभएको बताउँदै मन्त्री घिसिङले बाढी तथा पहिरोको कारणले क्षति भएका संरचनाको प्राथमिकताका साथ पुनर्निर्माण गरिने धारणा राख्नु भएको छ। यस्तै मुलुकका विभिन्न भागमा 1500 मिटर तटबन्ध कटान हुँदा 10 करोड बराबरको क्षति भएको छ। सिँचाइ प्रणालीको बाँध क्षेत्रमा नदीमा आएको बाढीलाई सुरक्षित तवरले नदीमा फर्काउनु, हेड रेगुलेटर, मूल नहर र शाखा नहरको गेट समयमै नै खोलिदिएकोले सिँचाइ प्रणालीमा धेरै क्षति नभएको मन्त्री घिसिङले जानकारी दिनुभएको छ। जेनजी प्रदर्शनको क्रममा घरभित्र प्रदर्शनकारीले घाइते बनाएका नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। जेनजी प्रदर्शनकारीले भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमै आगजनी गरेका थिए। आगजनी अघि सभापति देउवा र आजुराणा देउवालाई भिडले कुटपिट गर्दै निकालेका थिए। त्यसपछि आगजनीको क्रममा देउवा निवास पूर्ण रूपमा ध्वस्त भएको छ। सोही क्रममा देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आजुराणा समेत रहेकी घाइते भएकी थिइन् भने उनीहरू दुवैजनालाई नेपाली सेनाले उद्धार गरेर उपचार गरेको थियो। सुरक्षा अधिकारीका अनुसार उनीहरूलाई सेनाले शिवपुरी ब्यारेकभित्र उपचार गराएको थियो। दुवैजनालाई असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगत्तै उनीहरू महाराजगञ्ज रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली कांग्रेसले सभापति देउवा कहाँ बसिराखेका छन् भन्ने सार्वजनिक गरेको अवस्था छैन। न त देउवा सार्वजनिक कार्यक्रममा नै सहभागी छन्। जेनजी प्रदर्शनका कारणले सरकार समेत ढलेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भक्तपुरको गुन्डु बस्दै आएका छन्। प्रदर्शनकारीले ओली निवास बालकोट समेत आगजनी गरेर ध्वस्त बनाएका थिए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमालटार निवास समेत जलेको थियो। सुरक्षा अधिकारीका अनुसार दाहाल आफ्नै परिवारको सदस्यको एक घरमा बसेका छन्। प्रदर्शनपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सेनाको ब्यारेकमा पुगेर सुरक्षित भएका थिए। उता सभामुख देवराज घिमिरेले हालैको बाढी पहिरोको समयमा सरकार र सम्बन्धित निकायहरूले देखाएको सक्रियताप्रति धन्यवाद ज्ञापन गरेका छन्। आइतबार सार्वजनिक सन्देश मार्फत उनले असोज 16 गतेदेखि देशभर विभिन्न स्थानमा आएको बाढी र पहिरोले जनधनको ठूलो क्षति पुर्याएको प्रति गहिरो दुःख एवं मर्माहत भावना व्यक्त गरेका छन्। साथै विपदबाट प्रभावित नागरिकप्रति हार्दिक समवेदना प्रकट गर्दै सरकारको तत्परता र प्रयासको प्रशंसा गरेका छन्। सभामुख घिमिरेले लेखेका छन्, उद्धार तथा पुनर्स्थापनाका लागि सरकारका तर्फबाट सबै सुरक्षा निकाय, सुरक्षाकर्मी, प्राविधिक टोली र स्वयंसेवकहरू परिचालन गरेकोमा धन्यवाद व्यक्त गर्दछु। साथै पीडितहरूको राहतका प्रयासमा अझ ध्यान दिन अनुरोध गर्दछु। उनी भन्छन्, यस्ता चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अगाडि बढ्न सकेमा मात्र विपदलाई पार गर्न सकिन्छ। राहत र उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न म सम्पूर्ण देशवासीलाई अपिल गर्दछु, उनले बताएका छन्।